नमस्कार। आज श्रद्धेय गुरु महायोगी आचार्य श्रीधर राणा रिम्पोछेज्यूको 76औं जन्मदिनको उपलक्ष्यमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उहाँ नेपालको वज्रयान बुद्ध धर्म पुनरुत्थानको लागि महत्त्वपूर्ण कार्य गरिरहनु भएको छ। उहाँले नेपालको वज्रयान बुद्ध धर्मको विकासको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँ हिन्दू कुलमा जन्मेर पनि वज्रयान बुद्ध धर्मका गुरुहरू उर्गेन तुल्कु रिम्पोछे, छोब्गे ट्रिचेन रिम्पोछेबाट दीक्षा प्राप्त गरी 20 वर्षसम्म छाममा बसेर त्यहाँबाट बाहिर आइसकेपछि उहाँले नेपालको बौद्ध समाजमा बुद्ध धर्मको व्यापक प्रचार प्रसार गर्न लाग्नु भएको छ। उहाँ एकजना निडर र साहसी व्यक्तित्व हुनुहुन्छ। बुद्ध धर्मको सम्बन्धमा यथार्थ बुद्ध धर्म के हो, यथार्थ धर्मको प्रचार कसरी गर्नुपर्दछ र यथार्थ धर्म प्रचारको सम्बन्धमा डराउनु हुँदैन, यथार्थ कुरालाई सही तरिकाबाट व्यक्त गर्नुपर्दछ भन्ने सम्बन्धमा उहाँको दृढ आस्था र दृढ अभियान रहेको मैले पाएको छु। यस अतिरिक्त पनि उहाँले बौद्ध शिक्षालाई प्रचार गर्नको लागि लुम्बिनी विश्वविद्यालयमा एउटा छात्रवृत्ति कोष पनि स्थापना गर्नुभएको छ र त्यो छात्रवृत्ति कोषबाट केही व्यक्तिहरूले छात्रवृत्ति प्राप्त गरी अध्ययन गरिरहेका छन्। यस किसिमबाट उहाँले नेपालको वज्रयान बुद्ध धर्मलाई सही तरिकाबाट प्रचार प्रसार गर्ने, जुन बौद्ध परम्परा अनुसार शुद्ध बौद्ध परम्परा छ, त्यो परम्परालाई सही ढङ्गबाट प्रचार गर्ने कार्यमा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसैले आज उहाँको 76औं जन्मदिनको उपलक्ष्यमा उहाँको दीर्घायु, सुस्वास्थ्य र मङ्गल मैत्रीको कामना गर्दछु। धन्यवाद।